हेलो अनि नमस्ते, म विकास महर्जन, राउन्डर राइडर। साइकलमै नेपाल घुम्दै झन्डै 90% भूभाग पार गरिसकेको छु। तर अचम्म के छ भने जति घुम्छु त्यति नयाँ ठाउँ भेटिन्छ। आज फेरि एउटा नयाँ यात्रा सुरु गर्दैछु म रसुवाको नागथलीतिर।
बालाजुबाट सुरु गरेको, अहिले बुढो भन्ने उकालो आधी जति पुग्यो। लगभग 1 घन्टा लाग्यो यहाँसम्म। धारा उकालो छ बिहान बिहान। हाम्रो लक्ष्मी साइकल सेन्टर एलसिसी उत्तम दाइले को तर्फबाट स्पोन्सर गर्नुभएको मिसाइल बोक्दै आज चाहिँ नागथलीसम्म जाने हिम्मत गर्दैछु। गुर्जे भन्ज्याङ चेकपोस्ट घरबाट यहाँ हिँड्न लगभग मलाई 1 घन्टा 20 मिनट लाग्यो। हेरौँ अगाडि कस्तो हुन्छ।
साइकल चलाउन त्यति सजिलो कहाँ छ र? थकाइ छ, गाह्रो छ, तर यो थकाइ पनि रमाइलो छ नि, किनभने हरेक उकालोपछि सुन्दर दृश्य पर्खिरहेको हुन्छ। आजको यात्रा चाहिँ नागथलीसम्मको हो, जुन 110 किलोमिटरको यात्रा छ भने 3200 मिटरको हाइट छ।
म बिरुर पुगेँ। म 6 भने चाहिँ 8:30 भयो, 2.5 घन्टामा बिरुर पुगेँ म। बट्टार, बिरुर, नुवाकोट।
घरबाट हिँडेको लगभग 3-3.5 घन्टा जति भइसक्यो। अहिले चाहिँ केही भोक लाग्ला जस्तो भएर यहाँ खाजा खाँदैछु म चाहिँ। अब खाजा खाएर म हिँडिहालेँ। यो चाहिँ अहिले बिट्रावटी बजार हो। अब अगाडि बढ्दैछु बिस्तारै। अब यो पुल पारीदेखि चाहिँ रसुवा सुरु हुन्छ। यता माथिबाट दायाँबाट गयो भने चाहिँ ढुन्चे भएर स्याफ्रुबेसी नै जान्छ, तर माथिबाट गएन, माथिबाट अलिक लामो पर्छ, त्यही भएर तलबाट गएँ म चाहिँ। यहाँबाट स्याफ्रुबेसी अलिक छोटो पर्छ।
यहाँ पनि नौबिसे रहेछ ल, नौबिसे। त्रिशुली पुल मैलुङ।
काठमाडौँ घरदेखि यहाँ स्याफ्रुबेसीसम्म चाहिँ 91 किलोमिटर हुने रहेछ। आजको बास चाहिँ मेरो यहीँ स्याफ्रुबेसीमै हुने भयो। पानी एकदम पर्न थाल्यो। आजको बास चाहिँ मेरो पुरानो होटल ओल्ड नमस्तेमै।
यो Pasang guest house and restaurant, chowmein momo thukpa चाहिँ एकदम दामी पाउनुहुन्छ यहाँ। शेर्पा बहिनीको रहेछ यहाँ, शेर्पा बहिनी दिदीको। नमस्ते, गुड मर्निङ। बिहानको 5:45 भयो आज चाहिँ। हिजो तातो पानीसम्म पुग्ने भनेको 2 बजे त यहाँ पुग्दा नि पानी बेसरी परेकोले यहाँ हिजो यहीँ स्याफ्रुबेसीमै बस्यो, त्यही पुरानो होटल हाम्रो ओल्ड नमस्तेमै। अहिले चाहिँ 5:45 भयो। बिहान बिस्तारै उठेर जाने तर्खरमा छु, प्याकिङ गर्दैछु अहिले चाहिँ। प्याकेजिङ गरेर बिस्तारै निस्किनु पर्ला। आज माथिसम्म पुग्ने टार्गेट छ। आज दिनभरि बसेर भोलि बिहानै फेरि गर्ने प्लान छ, के हुन्छ हेरौँ। 6:45 भयो। अब म चाहिँ स्याफ्रुबेसी हिँडेँ। अब दायाँ गयो भने चाइना बोर्डर, बायाँ गयो भने नागथली। कति 2 घन्टा लाग्छ राजु? नागथली 2 घन्टा पुग्छ? ब्रेङथाङ 2 घन्टा पुग्छ? कति टाइम लाग्छ? 2 घन्टा लाग्छ? लाग्दैन? होस् न, यहाँ राख्दैछ भाइहरूले। ल, ढुङ्गा फुल्ने थाहा थाहा रहेछ बाटो। हो, हिजो पानी परेर बाटोमा ठाउँ ठाउँ चाहिँ बाटो अलिक चिप्लो छ, चल्नै नमिल्ने छ। ढुङ्गा ढुङ्गा ढुङ्गामा टायर पर्न छ, चिप्लिहाल्ने। चिसो ठाउँ आयो क्या। आइज। हिजो माथि आएको भए गाह्रै हुने रहेछ। स्याफ्रुबेसी धेरै राम्रो भयो। टाइम त टन्नै थियो। यिनीहरूले सबै हिजो थाकिसकेको थियो। यहाँको चाहिँ पुरै ठेलेर आउनुपर्ने। के के पाउँछ? ब्रेन्थाङ भने के हो?
ब्रेन्थाङ हो दाइ।
बल्ल पुग्यो ब्रेन्थाङ। ल।
घुम्न आइपुग्नु तपाईँ एक्लै?
अँ, एक्लै। साइकल छ नि दुईजना।
हजुर?
साइकल सँगै छ नि दुईजना।
कहाँ, कुन ठाउँबाट?
म काठमाडौँबाट आएको।
स्याफ्रुबेसीबाट 7 बजे हिँडेको, यहाँ लगभग 10:30 बजे पुग्यो। 3.5 घन्टा लाग्यो मलाई चाहिँ। 18 किलोमिटर छ स्याफ्रुबेसीदेखि यहाँसम्म। पुरै उकालो रहेछ। यो गाडी बसमा बाइकमा आउँदाखेरि यहाँसम्म मात्र आउने रहेछ। यहाँदेखि चाहिँ लगभग अब 1-1.5 घन्टा चाहिँ हिँड्नुपर्छ। उहाँहरूलाई चाहिँ 1 घन्टा हुनेछ, मलाई पनि 1 घन्टा नै लाग्छ कि। तपाईँहरू आउँदाखेरि चाहिँ यहाँ नम्बरमा कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ।
ल, दियो गएर आउँछु ल।
हुन्छ, अनि भोलि मात्रै फर्किनु होला दाइ?
खोइ आजै फर्किन्छ, अहिले हेर्छु के हुन्छ माथि।
ए भ्याउँछु अब
आजै फर्कने विचार छ।
दाइ।
ल हुन्छ हस्। नागथली यहाँबाट हाइकिङ बाटो हो। ल यहाँसम्म यसले बोकेर यसलाई बोक्छु। बाटोभरि लाली गुराँस, बाटो चाहिँ उकालो उकालो आयो। यस्तो उकालो बाटो आयो भने चाहिँ हाम्रो विनोद ढकाल दादा चाहिँ सम्झिन्छु। नभए उकालो आउन साथ बोक्नै पर्छ नि लाग्थ्यो मलाई चाहिँ, बोक्नै पर्थ्यो। हाम्रो विनोदजीले झन्डै 90% त ठेलेरै पुऱ्याउनु भयो। 10% चाहिँ बोक्नुभयो कि नभए त 90% ठेलेरै। ओभर the world great Himalayan ट्रायलको गर्दाखेरि जुफालदेखि जोमसोमसम्म निस्किँदाखेरि लगभग 90% ठेलेर जानुभयो उहाँले। त्यहीँबाट मैले चाहिँ उहाँको ठेल्ने चिज चाहिँ मजाले कपी गरेँ मैले। तल Nagthali Great Wall Hotel and Lodge, Tibet View Guest House, way to Nagthali Himalayan Guest House. Nagthali साँच्चै स्वर्गकै टुक्रा हो यो। 3200 मिटरको उचाइमा रहेको यहाँबाट गणेश हिमाल, टिबेटन हिमालहरू र अनि थुप्रै अरू हिमालहरू पनि देखिन्छ, जुन म पनि त्यति चिन्दिनँ। र अर्को कुरा, यहाँबाट चाइनाको ग्रेट वाल पनि देखिन्छ अरे, तर यो चाहिँ मलाई चाहिँ विश्वास लागेन। कहिलेकाहीँ लाग्छ नेपाल घुम्न सजिलो छैन, तर सायद कठिनाइमै यसको सौन्दर्य लुकेको छ। एक ठाउँमा पुग्छु अनि फेरि अर्को ठाउँ बोलाउँछ। यो यात्रा सकिँदैन, किनकि म आफै अझै खोजिँदैछु। काठमाडौँदेखि नागथली मजाले घुमियो आज चाहिँ। नागथलीको माथि भ्यू पोइन्ट पनि गइरहेको आज, तर वेदर चाहिँ त्यति राम्रो नभएकोले चाहिँ म चाहिँ त्यति राम्रो घुम्न पाइनँ। र ठाउँ यति राम्रो छ कि म फेरि फेरि पनि आइरहन्छु यो ठाउँमा चाहिँ। ल अहिले अब चाहिँ साँझ साँझ हुन थाल्यो, बाहिर मजाको हिउँ परेको हेरेरै अब चाहिँ भित्र एकछिन उहाँहरू खाना पकाउने हुन्छ। आज चाहिँ मजाले खानासाना खाएर यहीँ बस्छु, आजको बास चाहिँ यहीँ हुन्छ। भोलि बिहानै उठेर यस्तो एकछिन घुमेर काठमाडौँतिर लागिहाल्छु।
ए हस्, धन्यवाद। बिहान 5 बजे हाम्रो दाजु दाउरा काट्दै हुनुहुन्छ ल। बिहान नास्ता खाँदै खाएर अब हिँड्नुपर्छ बिस्तारै। 6 बजीसम्म त उज्यालो हुन्छ होला है?
हजुर, 6 बजे हुन्छ है, अब त उज्यालै भइसक्यो।
उज्यालो भएपछि अनि त्यो खाएर हिँडिहाल्नुपर्छ। तपाईँहरू आउँदाखेरि नम्बर सम्बर हेरेर कन्ट्याक्ट गरेर आउनुभयो हुन्छ। मजाको ठाउँ बस्ने खाने बस्ने चाहिँ राम्रो रहेछ यहाँ। त्यति खासै महँगो पनि रहन्छ। यहाँ हाम्रो दाजु हुनुहुन्छ। ल। ग्यार्मे तामाङ हजुरको नाम चाहिँ?
हजुर, गिर्मे तामाङ।
हजुर बस्ने खाने नै मजाको ठाउँ रहेछ। यो प्राइस चाहिँ के कस्तो छ दाजु हाम्रो यहाँ?
प्राइस चाहिँ यहाँ रुमको चाहिँ अब तिनवटा बेड भएको चाहिँ 750 लिन्छ हाम्रो नेपालीलाई।
ए एउटा दुईजना 250 पऱ्यो एकजनाको।
अनि खैरेले चाहिँ 1000 लिन्छ। अनि दुईवटा बेड भएको 500 लिन्छ।
ए
अनि खाने दाल भातले नि 350, अनि मासु भएको 500 लिन्छ, सस्तै हो।
ए त्यो महँगो त छैन। जस काठमाडौँ आयो भने बाइकबाट आयो भने एक दिन
हजुर, महँगो छैन। अनि यो चौचौहरू खायो भने नि अनि अन्डा हालेर नि 150 लिन्छ।
ए खाने बस्ने सस्तै रहेछ।
हजुर।
काठमाडौँ आएर जस बाइकमा आएर एक दिन बसेर जस 2000 खर्चमा काठमाडौँ मजाको फेरि फर्क्न भ्याउने रहेछ।
हजुर, काठमाडौँबाट आउने भए त यहाँ 7 घन्टामै यो वृन्ताङ भन्ने गाउँमा पुग्छ।
ए बाइकमा आयो भने?
ब्यागमा आयो भने। अनि एक रात यहाँ बस्ने, भोलि चाहिँ नास्ता सास्ता खाने, माथि तर्सिया भ्यू पोइन्टमा गएर नै तल फर्काएर खाना खाएर काठमाडौँ पुग्छ।
ए अनि बाइक साइक भएर ठिक छ। अनि बसमा आउनु पर्ने चाहिँ के गर्नुपर्छ हामीले?
बसमा आउनु पऱ्यो भने अब एक रात यतै हुन्छ, अनि बिहानै तल झार्नुपर्छ। यता बिहान अलि छिटो घुम्यो अनि तल त्यो तातोपानी झार्नुपर्छ।
ए यो बस चाहिँ कहाँ बसबाट चल्छ हो?
चल्छ। 8 बजे तातोपानीको गाडी चाहिँ काठमाडौँ जान्छ।
यो तातपानी त दुईवटा रहेछ नि त फेरि। कुन चाहिँ तातपानी भनेर चढ्नु पर्ने चाहिँ हामीले?
हजुर, हाम्रो यो वृन्ताङ तातोपानी भनेको चाहिँ त्यो गोङगाङ नै भन्छ, वृन्ताङ तातोपानी भन्छ।
गोन्थाङ गोङ्गाङ।
गोङगाङ, हजुर, गोङगाङ तातोपानी।
त्यो म आउँदाखेरि नि टिमुरे तातपानी यता तातपानी दुई तिनवटा तातपानी रहेछ।
तिम्रो तातोपानी त उता भोटार पर्छ।
त्यो मान्छे धेरै चुकिने, म पनि झन्डै उता जान लाग्यो
हजुर, त्यहाँ चाहिँ उता तिम्रो तातोपानी जानु हुँदैन।
क्या। बस पार्क गएर गोङ्गाङ बस पार्क गोङ्गाङ गोङ्गाङ तातपानी भने यहाँ ऊसम्म ल्याइन्छ।
गोङगाङ तातोपानी। हजुर हजुर, ल्याइदिन्छ,
बिहान 8 बजी आयो भने यहाँ कति 5 बजीसम्म पुऱ्याइन्छ।
पुऱ्याइदिन्छ।
5 बजीसम्म त्यो चोकबाट पुऱ्याएर त्यहाँ हिँड्दाखेरि 1 घन्टामा यहाँ पुग्छ।
हजुर हजुर, 1 घन्टामा 1.5 घन्टामा पुग्छ बिस्तारै आयो भने।
1.5 घन्टा यहाँ पुग्छ।
हजुर, 5 बजे उता पुऱ्यायो भने 6-7 बजे यतै आउँछ।
यहाँ पुगेर 6-7 यहाँ पनि यहाँ बेलुका घुम्यो, बिहान फेरि साइटसिङ गरेर बिहान फेरि 8 बजे यहाँबाट गाडी जान्छ।
8 बजेसम्मले तल पुग्नु।
8 बजे गाडी गयो भने लोकल गाडी चढ्यो भने भोलिपल्ट फेरि काठमाडौँ पुग्ने भयो।
पुग्छ, मजाले पुग्छ, सजिलो।
ए सजिलो रहेछ यहाँ। यहाँबाट माथि यो जुन माथि भ्यू पोइन्ट छ नि एउटा, टिबेट हिमाल के के देख्ने चाहिँ हुन त यहाँ पनि अलिअलि देखिरहेछ।
हजुर हजुर, माथि त झन् राम्रो छ नि माथि।
त्यही त यहाँ त देख्नु त अहिले यहाँ पनि राम्रो देखिरहेछ देख्नु त, त्यहाँ पछाडि अझ राम्रो देखिन्छ होला।
हजुर, यो यहाँ त गणेश हिमाल, पल्थर पिक अनि सोङजेनी हिमाल सब देख्छ।
कुन कुन हिमाल देख्छ यहाँ माथि गयो भने अझ? ए त्यो माथि पिकसम्म त्यो भ्यू पोइन्टसम्म जानलाई कति 1 घन्टामा पुगिन्छ?
कहाँ माथि भ्यू पोइन्ट जानलाई त बिस्तारै, हामीले त 1.5 घन्टामा पुग्छ, तपाईँहरूले 2 घन्टा लाग्छ होला।
यो माथि भ्यू पोइन्टसम्म पुग्नुलाई? ए हामी बिस्तारै गयो भने 2 घन्टा लाग्छ हामीलाई है।
हजुर, माथि त टिबेट हिमालहरू सब देख्छ।
ए ठाउँ चाहिँ एकदम मजा रहेछ। अलिक हिजोभन्दा अलिक मौसम चाहिँ अलिकति खुलेछ खुल्न चाहिँ।
मौसम आज बिहानै अलि राम्रो भयो।
त हिजोभन्दा धेरै राम्रो रहेछ है।
हजुर, अस्ति त आप्पै हिउँ धेरै पऱ्यो।
ल तपाईँ नै आउनुहुन्छ भने यस्तो रमाइलो ठाउँ छ नागथली, काठमाडौँ जम्मा 3200 मिटरमा हो। तपाईँ आउने यहाँ चाहिँ लगभग 3वटा होटल छ नि त यहाँ?
सातवटा छ हजुर, सातवटा छ।
त्यो होटल 7वटा छ। 7वटा होटलमा कति झन् दुई कतिजना मान्छे टोटल अटाउने? 200-300 जना अटाउँछ?
टोटल त 200 जना नेपाली त 800 होला।
200 अटाउँछ है।
हजुर
सिजन बेला चाहिँ अलिक प्याक प्याक हुनेछ। त्यो बेला चाहिँ तपाईँ आउने हो भने चाहिँ यहाँ दाइको नम्बर हालेको छु मैले, यहाँ कन्ट्याक्ट गरेर तपाईँले उहाँसँग कुरा गरेर आउनुभयो हुन्छ।
हजुर, सिजन प्याकै हुन्छ।
तर अफ सिजन टाइममा चाहिँ खासै मान्छे त्यति नहुनेछ। शुक्रबार र शनिबार चाहिँ अलिक प्याक हुनेछ। त्यो बेला आउनुहुन्छ चाहिँ भने चाहिँ अलिक कन्ट्याक्ट गरेर आउनुभयो राम्रो। अन्त अरू बेला आउनुलाई जुन बेला पनि हुन्छ। ठाउँ फेरि नजिक भएकोले त्यस्तो गाह्रो ठाउँ पनि छैन। लगभग बाह्रै सिजन आए पनि खासै फरक नपर्ने ठाउँ रहेछ होइन।
हजुर
यो सिजनमा हिउँ पऱ्यो गाह्रो, अरू बेला नगाह्रो त्यस्तो नहुनेछ।
हजुर।
ल अहिले चाहिँ म यतिकै भन्दै त दाइको होटेल उभो राखेर म चाहिँ अब बिस्तारै आज घरसम्म काठमाडौँसम्म यही साइकलमा फर्नुपर्ने छ। हिजो फेरि खुट्टामा अलिकति घाउ लागेकोले हिँड्न पनि अलिक गाह्रो भइरहेको छ, त्यही भएर अलिक आज छिट्टै हिँड्नु लागेको छु म चाहिँ।